हेलो गाइज, नमस्ते। म तपाईँको सामु भिडियोमा चाहिँ आउन खोजेको कारण चाहिँ के हो भने चाहिँ बजार गएको थिएँ अनि एकदम खुसी लाग्यो कि आज मैले एकजना बुढो बाबालाई चाहिँ सहयोग गर्न पाएँ। सुन्दर बजारमा आएर चाहिँ हामीले हल्का सपिङ गर्दैछौँ है। सुन्दर बजार रे, लमजुङ सुन्दर बजार आज आइयो, पहिलोचोटि आएको हो त म त यहाँ। रमाइलो रहेछ ठाउँ त, हिमाल पनि देखिँदै। यो चाहिँ कुन ठाउँ हो? यो सुन्दर बजार होइन र?
सबै सुन्दर बजार हो।
हामी चाहिँ अहिले फर्किँदै है सुन्दर बजारबाट चाहिँ फेरि दाइको घर जाँदै, त्यहाँबाट फेरि हामी त गाउँ जाँदैछौँ पैँसरा।
यो मिलनको दोकान बन्द रहेछ।
यो कोटेको दोकान र मिलनको दोकान बन्द रहेछ, कहाँ गएछ त्यो? लमजुङ सुन्दर बजार सरर हुँदै ढाडफेदी
सुन्दर बस्ती।
हाम्रो केटाहरू यो पुरा सुन्दर बजार हो।
अँ।
हामी लमजुङ हुँदै जाँदैछौँ हामी सर र अब एकछिनपछि हामी ढाडफेदी जान्छौँ। ढाडफेदीबाट चाहिँ हामी गाउँ। तर पोर्ट चल्दो रहेछ त त्यहाँ, लुडो।
चल्छ नि, खतरा चल्छ नि त्यहाँ।
लमजुङ देखाउँदैछौँ है हामीले, लमजुङ देखाउँदैछौँ। कति प्रायः म जस्तै होइन, पहिलोचोटि, म त पहिलोचोटि हो, तपाईँहरू कोही कोही त आउनुभएको छैन होला नि त। मेरो ब्लग मार्फत चाहिँ हेर्नु होला है लमजुङ। यहाँ त बाटो राम्रै छ, अब अलिकति उता गइसकेपछि फेरि त्यो बाटो।
लमजुङमा राम्रो छ बाटो, तनहुँ पुगेपछि हो नराम्रो।
हँ?
लमजुङमा बाटो राम्रै छ कि तनहुँ पुगेपछि मात्रै हो।
ए जहाँ चाहिँ त्यो के अरे त्यो पिच जहाँसम्म पिच गरेको छ नि त्यो चाहिँ लमजुङ हो। अनि पिचबाट उता चाहिँ
यो पुल कटेपछि उता तनहुँ सुरु।
ए पुल कटेपछि। झलुङ्गे पुल है। राजा यताबाट त उस नदी हिमाल अहिले आज दिउँसो भइसक्यो र होला है।
उता माथि गाउँबाट देखिन्छ।
झलुङ्गे पुल केटा हो, हेरौँ है साथीहरू, झलुङ्गे पुल। यो चाहिँ गाडी हिँड्ने पुल, झलुङ्गे पुल छ। तर पुरा टिकटक बन्दैछ है त्यहाँ चाहिँ।
लमजुङ सकियो।
अब तनहुँ आइटेकियो हामी। उता फुलपाई लमजुङ, यता वारी,
योलाई भन्छ माने चौका।
हँ?
माने चौका। अफरोड जाने हो कि माथिबाट जाने हो?
जहाँबाट गए नि हुन्छ। माथि कस्तो बाटो छ? त्यही बाटो त होला नि।
होइन, तलबाट अफरोड छ कि।
तलबाट अफरोड? अफरोड।
यो त उसै हो नि, अघि आएको बाटो। यो त तलबाट नै बाटो छ कि, तर अफरोड छ।
यो भन्छ माने चौका।
माने चोक, त्यो माने चोक त्यो केटा बल खेल्न आउने हुन्थ्यो।
यो त्रिभुवन क्याम्पस हो यो। दोस्रो, नेपालको दोस्रो पर्छ क्याम्पस हो त्यो माने चौका क्याम्पस। त्यो पनि त्रिभुवनै हो।
यसो रमाइलो छ ठाउँ।
यो माथिको माने चौका, यिनीहरू सबै तलको माने चौका।
एउटा ब्लग अघि नै उताबाट आउँदा भयो, गाउँबाट तल झर्दा फेरि भयो। अब अर्को ब्लग फेरि लङदिङबाट झारफेरी फर्किँदै भइहाल्यो। अब फेरि त्यहाँबाट झारफेरीबाट फेरि माथि गाउँ पहेँसर जानको फेरि एउटा ब्लग हुन्छ यो। रोड मात्रै देखाउने भइहाल्यो त्यो।
आज राइडिङ भ्लग।
आयो रामचन्द्रको बाटो, पौडेल पनि भनौँ न होइन, पौडेल बा। ल बा हेर्नुहोस् तपाईँको बाटो, यो तपाईँले 40 वर्ष लगाएर बनाउनु भएको बाटो कस्तो छ हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् यही भिडियोबाट। पौडेल बा
हेर पौडेल बाले हेर्नु पनि पऱ्यो नि,
ए हेरी हेरा देखाइदेला नि उसकोले शुभचिन्तकहरूले नदेखाइ पनि उसको शुभचिन्तकहरूले हेर्छ त अनि गाली गर्छ नि।
कस्तो कस्तोले उस गर्दाखेरि त हुँदैन।
ए रतन कार्कीलाई समाधान लागि त रतन कार्कीले भन्थ्यो नि त्यो के अरे रङ्गशालामा गएको थियो नि केपी बालाई, ल केटा हो अब यस्तै यस्तै भनेर के के भनेर त्यो भन्थ्यो नि, त्यो चाहिँ गऱ्यो भनेर इन्टरपोलबाट चाहिँ रतन कार्कीले निकालेर नेपाल झिकाउन लाग्यो अरे कारवाही गर्नको लागि। त्यसले त्यो भन्यो नि त, त्यसले त्यसो नभन्न पर्ने जे भए पनि अब नाम त तोकेको थिएन, तर पनि त्यसरी चाहिँ भन्न हुँदैन। आफ्नोमा पनि हेर्न पऱ्यो क्या, नेपालमा बोलेर कामै छैन कि, राम्रो गरेर हुँदैन, राम्रो सोचेर राम्रो बोल्यो भने हुँदैन कि, जुन सत्य कुरा हो त्यो गरेर हुँदै हुँदैन। नेपालमा चोर फटाएको देश, खाइसक्यो लुटिसक्यो। एकछिन पछि देखाउँछु ए रामचन्द्र पौडेल, एकछिन पछि देखाउँछु रोड कस्तो भयो। यो त अलिक हल्का रमाइलै हो। आयो अब सुरु भयो माटोको। त्यो मेरो स्क्रिनमा त माथिबाट झर्छ त हो किरासिरा। ओ पौडेल बा बाटो
ओइ ओइ ओइ
चिप्लिन्छ क्या। 7 मिनट भइसकेछ, उहाँ पुग्दा कति आधी घन्टा
15 मिनटमा पुग्छ। यो बाटो यस्तो भएर कि हिलो भएर अहिले, नत्र मलाई त जहिले 10-15 मिनटमा पुगिदिन्छु।
होइन, हिलो यो हिलोले गर्दा त टाइमै लाग्छ होला। ल चिप्लिने बाटो पौडेल बा, पौडेल बाले झन्डै चिप्लाएन।
ल मासला सेट।
यस्तो त बाटो छ नि, खत्तम गर्यो। 40 वर्षमा पनि केही गर्न सकेन, 40 वर्षको राजनीति गरेर पनि केही गर्न सकेन है, आफ्नो ठाउँ आफ्नो जिल्लामा। फटाबुढो लहारलाई मलाई है यो देख्नेले त मेरो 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 रामचन्द्रलाई यस्तो भन्छस् भनेर। तपाईँलाई गाली गरेको होइन कि तपाईँले गर्नुभएको 40 वर्षको यो राजनीतिको लागि चाहिँ गाली गरे हो। के गर्नुभयो 40 वर्षमा? के हो यस्तो बाटो? यो के हो? यो कहिले बनाउने? यो बनाउँछ फेरि माटो हालिदिन्छ, बिगारिदिन्छ, फेरि ग्रेभल बनाउँछ, फेरि माटो हालिदिन्छ, बिगारिदिन्छ। आमामा, टेन्डर हालिदिएको छ है, पैसा झ्वाम्म पारेको छ, जिल्लामा पैसा पठा भनेको छ, जनतालाई मक्का पार्दैछ। हाम्रो जनता भेडेहरू फेरि भोट उसैलाई हालिदिएको छ,
तेरो भ्लग ब्यान गरिदेला नि फेरि युट्युब च्यानल।
गर्ने बेर पनि छैन। फेरि बिहान गरेर हामी जस्तो सानोतिनोलाई बिहान गरेर के गर्ने रे बुढोले? अब बाटो यस्तो बनाइदिएको त। ल ल ल ल, के हो यो? खेत रोप्न आउने हुन्छ यो बाटो, सँगै आउनुहोस्, खेत रोप्नुपर्छ। बुढोलाई धेरै नाम लिनु आउनु, बुढोको नाम फसाउँछ बुढोले फेरि। रतन कार्कीलाई चाहिँ इन्टरपोल लगाउने बेर पनि हुँदैन फेरि। मैले त त्यस्तो नराम्रो त बोलेको छैन है, नराम्रो शब्द गाली चाहिँ गरेको छैन। के गरे त नि 40 वर्षको, के अरे 40 वर्षको राजनीतिमा के गर्यो तनहुँ जिल्लालाई? के गर्न सक्यो? आफ्नो जिल्ला, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो घरलाई के गर्न सक्यो? एउटा बाटो बनाउन सकेको छैन। पानीको त कुरै नगरौँ न। डाँडा काँडा मोबाइल मैले हल्लाएको होइन है, बाटोले हल्लाएको, पौडेल बुढोको बाटोले हल्लाएको है। पहाडै पहाड छ नि है, रमाइलो छ नि हाम्रो नेपाल भनेको त सुन्दर शान्त देश, हाम्रो देश नेपाल भनेको नेपाल नै हो नि। तर बाटोले पो यस्तै खत्तम गर्यो त नि। कुखुरा फारम यहाँ रहेछ है साथीहरू। धानको पाइ अझै धानको के हो, के हो? कोदो हो, धान हो कोदो है, के हो के आफूले त चिन्नु।
सरी।
अस्ति तिहारको ब्लग हाल्नु बाँकी नै छ, हिजो गाउँ आएको ब्लग हाल्ने बाँकी नै छ, फेरि अहिले चार पाँचवटा ब्लग पेन्डिङमा छ, कहिले हाल्ने हो? नेट नभएर हो, एडिटिङ गर्न नि नेट चाहिन्छ, प्लस अब अपलोड गर्न पनि नेटै चाहियो, त्यही भएर हो नहालेको है साथीहरू। अब हाल्छु आज एउटा अपलोड गरिदिइहाल्नु पऱ्यो सायद। अहिलेकोले चाहिँ हालिदिनु पर्ला, अहिलेको हालेर चाहिँ त्यो तिहारको ब्लग चाहिँ, अस्तिको भाइटिकाको ब्लग चाहिँ एडिटिङ गर्न अलिक टाइम लाग्छ नि त, यो चाहिँ सिधै हालिदिनु हुन्छ।
यो ठाउँ हो टुरे पसल।
टुरे पसल यो सबै
तल माथि सबै। यो हस्पिटल हो,
टुरे पसल हस्पिटल रे है। ल मजा चाहिँ भएको छ। टुरे पसल
सकियो। यतातिर पनि धान सबै काटेर सकिएछ, अब कुन थ्रेसर लाउँछ।
धान त काट्ने बेला भएको होइन र,
अब सबै दसैँ तिहारको उ छ अनि कहाँ अहिले काट्छ त? हिजो पानी परिदियो। अब एक दुई दिन यसो क्लाइमेट हेर्छ अनि काट्छ। धान मात्रै काटेर हुन्छ।
अब दसैँ तिहारले गर्दा पनि हल्का सबैजना बिजी हुनुभयो। फेरि त्यहाँबाट हिजो पनि पानी आयो झन्। अनि अब चाहिँ सुरु होला। अब चाहिँ अब क्लाइमेट हेरेर मौसम अब कस्तो छ, अब कति साथ दिन्छ त्यो अनुसारले चाहिँ अब फेरि अब
यहाँ बाढी आउँछ, बया पानीबाट आउँछ बाढी।
बया पानीको खोला यहाँ आउने।
अँ, बाढी।
बया पानी हो, बया पानी यताबाट हो र यता हो।
डाँडा उता छ नि त, बया पानी डाँडा। त्यो बाटो बाटोमा बसेको।
त्यहाँ आनन्दरी बसेको टोक्ला चाहिँ गरेर फेरि।
ल सुन्दर बस्ती सुरु।
सुन्दर बस्ती।
ढाडफेदीदेखि सुन्दर बस्ती त हुन्छ नि तल्लो ढाडलाई।
ए। पुल रहेछ त त्यहाँ है? कस्तो पुल हो त्यो? मान्छे हिँड्ने मात्रै पुल हो कि बाइक जाने?
मान्छे हिँड्ने, खेततिर जाने, त्यसमै पर्ने होला 5-10 लाख रुपियाँ बजेट।
पुरा भिडियो त पुरा हल्लिँदै होला, क्यामेरा हल्लेछ, के गर्नु। पौडेल भएको बाटो यस्तै छ।
अर्को 14 प्रो भएको भए स्टेबलै हुन्थ्यो, हल्लिँदै हल्लिन्थ्यो। तैँले मेरो ससुराली चिनेछस्?
हावाले बोली सुनिएको छ त अनि।
तैँले मेरो ससुराली चिनेछस्?
घर
मेरो ससुराली घर।
खै?
यो सेतो गेट निलो भएको।
दाइको ससुराली। दाइको ससुराली अनि दोकान चाहिँ पुरानो घर।
कस्तो हावा चलेको।
लु गाइस, हामी पनि आइपुग्यो है, ढाडफेदी दाइको घर आइपुग्यो। लोकलवाला खाने हो क्या, कति राम्रो छ क्या घर पनि। ल आइपुग्यो हामी।